पनि हामी अर्को एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर आइसकेका छौँ। यति बेला हामी जिल्ला प्रहरी कार्यालय तनहुँको गेट अगाडि छौँ र यहाँ हिजोभन्दा आज र अघिभन्दा अहिले ज्यादा पल शाहजीका समर्थकहरूको उपस्थिति भइसकेको छ। धेरैले पल शाहले न्याय पाउनुपर्छ, पल शाह छुट्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ। के वृद्ध के बालक सबैजना यहाँ त्यो उपस्थित हुनुभएको छ र मोबाइल हात हातमा मोबाइल लिएर यहाँका भिडियोहरू कैद गर्न खोजिराख्नु भएको छ। धेरैको चाहना छ भित्र पल शाहको अवस्था के छ, कस्तो छ। हामी यही रिपोर्ट लिएर आइसकेका छौँ। ग्राउन्ड जिरो रिपोर्टिङमा हामी छौँ र ग्राउन्ड जिरो रिपोर्टिङ यहीँबाट देखाइरहेका छौँ। धेरै दर्शकहरू, धेरै पलजीका समर्थकहरू यहाँ अब के हुन्छ, अब के हुन्छ भनेर धेरैलाई सोधिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एकजना लेडिज हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु, स्वागत गर्न चाहेँ। के को लागि आउनुभयो तपाईँ यहाँ?
म त पल्सा हेर्न लागेको है।
हेर्न त पाइन्न होला नि त, भित्र हुनुहुन्छ उहाँ।
नपाउनु रहेछ।
हजुर, के भन्नुहुन्छ, तपाईँको धारणा के छ यस विषयमा?
पल्सालाई निकाल्ने।
निकाल्ने सकिन्छ निकाल्न?
खै।
उहाँको गल्ती केही पनि छैन, हामी उहाँकै बल खानु सबैजना मिलेर हजुरहरूको उहाँलाई फसाउने साजिस गरिरहेको छ। सब प्लानिङ उसलाई कोही उसलाई दुईतिर हुन्छ भनेर केटीलाई उसले फसाउनु खोजेको छ। ऊ नेपालको सुपरस्टार फिल्मको हिरो, उसलाई नपाउनु केटीको उसलाई के कमी छ र? उसलाई सब यो षड्यन्त्र खेल खेलिरहेको छ। उसलाई पैसाको लागि मान्छेले मान्छेलाई फसाउनु लागिरहेको छ।
हजुर, म यता
उहाँ जसरी नै न्याय पाउनुपर्छ। हाम्रो पल शाहले गल्ती गरेको छैन, सबजना हाम्रो भिड भएछ।
एकजना आमा हुनुहुन्छ यहाँ, उहाँ सानो नानी लिएर पनि आउनुभएको छ। उहाँ किन आउनु, तपाईँ किन आउनुभएको यहाँ?
हामी त पल्सालाई जिता निकाल्न भनेर आएको।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी यहीँ दमौली तनु
दमौलीदेखि आउनुभयो। के निक्लिनुहुन्छ त उहाँ?
निक्लिनुहुन्छ नि किन ननिक्लिनु? उहाँको अब कसुरै छैन त किन ननिक्लिनु?
उहाँलाई निकालेनन् भने के गर्नुहुन्छ तपाईँहरू?
यहाँ तोडफोड सब हुन्छ।
जसरी पनि निकालिन्छ नि,
यहाँ आगो
हजुर,
जसरी पनि निकाल्नै पर्छ।
लागि कोहीले पेट्रोल सेट्रोल बोकेर बस्छ।
उसको उहाँको त अब कसुरै छैन, केही गल्ती नै छैन त, अनि किन ननिकाल्नु?
कसरी गल्ती छैन भनिराख्नु भएको छ तपाईँ?
कसरी गल्ती छ?
धेरैले त गल्ती छ भन्छन् नि,
अनि फेसबुकमा दिइराखेको छ, उनीहरू बोलेको सुनिराखेको छ, अनि सुनिराखेको छ त
बोलेको सुनिरहेको छ। एकदमै सानो नानीहरू पनि हुनुहुन्छ, के भन्नुहुन्छ? तपाईँहरूको पनि कुरा म बुझ्न चाहन्छु। कहाँदेखि आउनुभयो तपाईँहरू?
गल्ती नै छैन त, अनि कसरी
तपाईँहरू स्कुल जान छोडेर यहाँ कहाँ आउनुभएको? स्कुल भ्याएर आउनुभएको? तर तपाईँहरूले त भेट्न पाउनु हुने अवस्था छैन भित्र, के भन्नुहुन्छ?
त्यही भन्छन् कि
भेट्न दिनु। पलजीलाई छोडेन भने के गर्नुहुन्छ तपाईँहरू? एकजना चिन्ने
छोडेन भने चौकी घेरिन्छ नि, किन नघेर्नु?
चौकी हेरिन्छ, यो हिम्मत देखाउनु भएको छ उहाँले। र एकजना सर हुनुहुन्छ, सिनियर सर हुनुहुन्छ, मैले सरलाई सोध्न चाहेँ।
अनि।
सर तपाईँ आइदिनु भयो पनि हुनुहुन्छ। विक्रमजी, के भइरहेछ, तपाईँ के को लागि यहाँ आउनुभयो?
होइन, विशेष गरी त हामी भित्र गएर डे साहबसँग पनि सल्लाह गऱ्यौँ अनि सोध्यौँ हामीले के छ अवस्था, कस्तो छ, कसो गरी चाहिँ नि हाम्रो चाहिँ नि अब सुपरस्टारलाई कसरी बसिया छ भन्ने विषयमा चाहिँ हामीले हेऱ्यौँ र त्यो अवस्थामा अब हामीले चाहिँ नि अब पल शाहसँग नि भेट्यौँ। त्यो अब अहिलेको अवस्थासम्म ठिक छ, कानुनले सहयोग गरिरहनु भएको छ, अब कानुन अनुसारको भोग्नै पर्यो दाइ भन्ने खालको कुरो भयो। त्यो कारणले गर्दाखेरि अवस्था सामान्य छ।
बयानको कुराहरू केही आयो तपाईँलाई?
बयानको कुरो चाहिँ हामीले डे साहबसँग केही कुराहरू बुझ्न पनि लाग्यौँ। केही कुराहरू बुझ्ने कुराहरूमा म चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ कलाकारहरूको चाहिँ एउटा छाता सङ्गठनको अध्यक्ष पनि भएको हैसियतले अनि एउटा चलचित्र निर्माता पनि भएको हैसियतले चाहिँ मैले त्यहाँ गएर बुझ्ने कुराहरूमा म चाहिँ यो हो भनेर परिचय दिएर चाहिँ कुरा गर्दाखेरि ठिक छ, हामीले चाहिँ अब जे छ त्यो कुराहरूलाई चाहिँ हामीले गर्ने कुराहरू दायाँ बायाँ गर्ने कुरा भएन। हरेक कुराहरूलाई चाहिँ एउटा जे छ त्यही बयान दिने, जे दियो त्यही लेख्ने हो। हामीले चाहिँ जे कुराहरूलाई चाहिँ रिपोर्ट आएको छ त्यही कुराहरूलाई चाहिँ प्रश्न दिने हो। बाँकी कुराहरू प्रहरीबाट हुने सहयोग हामीले गर्ने कुराहरू चाहिँ गरिरहेछौँ। तपाईँहरूलाई पनि भेट्न दियौँ, त्यो पनि सहयोग हो। सामान्य हिसाबमा चाहिँ नि त्यही अब कानुनी प्रक्रिया जस्तो चलेको छ त्यस्तै चलिरहेछ भन्ने खालको चाहिँ।
ओके, यहाँ सानो भाइ बहिनीहरू हुनुहुन्छ, म अलिकति देखाउन चाहन्छु क्यामेरामा। अत्यन्त सानो हुनुहुन्छ र आउनु होला तपाईँहरू। तपाईँहरू आउनु होला। तपाईँहरू किन आउनु भएको यहाँ? कसलाई भेट्न? चिन्नुहुन्छ उहाँलाई? उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? उहाँको गीत थाहा छ तपाईँलाई? भन्नुहोस् त ल। तपाईँ चिन्नुहुन्छ तपाईँ? र यसरी देख्न सक्नुहुन्छ निकै नै बालबालिकाहरू यहाँ आउनु भएको छ। र म एउटा आह्वान पनि गर्न चाहन्छु आदरणीय परिवारजनहरूलाई, अभिभावकहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। अहिले टिकटकमा तपाईँहरूका छोराछोरीहरूले विभिन्न नाटकीय रूपान्तरण गरेर यो स्टोरीलाई अझ धेरै अतिरञ्जित बनाउँदै जानुभएको छ। यसको असर अझै ठुलो पर्न सक्छ। तपाईँहरूले यसमा सम्हाल्नुहोला, आफ्नो छोराछोरीको टिकटक हेर्नुहोला। अन्डर 13 छन् भने अझ मोबाइल चलाउन दिन बन्द गर्नुहोला, किनभने पछिल्लो टाइम यो घटनालाई लिएर आएको अतिरञ्जित स्टोरीहरू पनि ज्यादा छन्। यसकारण पनि मैले भाइ बहिनीहरूलाई सोधेँ तपाईँहरू यहाँ किन आउनुभएको भनेर। विशेष गरी यो भिडियो हेरेर बसिराख्नुभएका सम्पूर्ण अभिभावकहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु, कृपया आफ्नो छोराछोरीको टिकटक अकाउन्टलाई ह्यान्डल गर्नुहोला, कम्प्लिटली ह्यान्डल गर्नुहोला, किनभने यस घटनासँग रिलेटेड रहेर डबिङ गरेर विभिन्न नाटकीय रूपान्तरण गरेर स्टोरीहरूलाई तोडफोड गर्ने कार्य भइरहेको छ, जसले बालबालिकाको मानसिकतामा के असर पार्छ, यसले समाजलाई के रिजल्ट दिन्छ, यो सिक्न जरुरी छ। तपाईँहरूले कन्ट्रोल गर्न जरुरी छ। बच्चाहरूले केही जान्दैनन्, पक्कै पनि हामीलाई थाहा छ, तर तपाईँहरूले त जान्नुहुन्छ नि। तपाईँहरूले मोबाइल ट्याब्लेट त्यत्तिकै नदिनु होला। यो कन्डिसनमा अझ धेरै उहाँहरूलाई अलर्ट गराउनु होला। र म यता पनि आउन चाहन्छु, के समर्थकहरू बढेको बढे हुनुहुन्छ, विभिन्न रिपोर्टहरू आए सँगसँगै ट्विस्टहरू आए सँगसँगै झन् यो रूपले अझ उग्र लिएको छ। र यता पनि पल शाहजीका समर्थकहरू धेरै मैले देखेको छु र यसै क्रममा मैले यता देखेँ उहाँ निरन्तर पल शाहजीलाई भित्र के के आवश्यकता पर्दछ, म अलिकति साइडमा लिएर जान्छु। यहाँ अलिकति गाडीहरू पनि आउँदैछन्। गणेश गिरीजी हुनुहुन्छ र पल शाहजीलाई भित्र आवश्यक के के पर्दछ त्यो सम्पूर्ण चिजको म्यानेज गर्ने म्यानेजर, जो यो फिल्ममा उहाँको अहिले रिलिज भइरहेको फिल्म म यस्तो गीत गाउँछु 2 मा म्यानेजरको भूमिकामा समेत उहाँले अभिनय गर्नुभएको छ र उहाँ पलजीका निकै नै निकटतम मित्र पनि हुनुहुन्छ। र अहिले पछिल्लो टाइम उहाँलाई के के आवश्यक परिरहेछ ती सारा चिजको म्यानेज उहाँले फोनमा अहिले मैले सुनिरहेको थिएँ, लगभग फोनमै व्यस्त हुनुहुन्थ्यो। कोसँग बोल्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ त्यही भित्र इन्सपेक्टर साहबसँग कुरा गरिरहेको थिएँ, के चाहिन्छ भित्र पललाई भनेर मैले चाहिँ इन्सपेक्टर साहबलाई मलाई खबर गर्नु के चाहियो भनेर मैले कुरा गरिरहेको थिएँ।
हजुर, के के चाहिरहेछ, के के लगिदिनु
अहिले फिलहाल त केही पनि छैन। अगाडि चाहिँ त्यो टुथपेस्टहरू, ब्रसहरू, यता बडी स्प्रेहरू त्यो चाहिँ पुरा दिइसकेको छ। अरू कुराहरू केही चाहियो भने चाहिँ इन्सपेक्टर साहबसँग कन्ट्याक्ट गर्नु भनेर चाहिँ मैले खबर पनि छोडिरहेको छु।
उहाँले खाना खानुभयो कि भएन?
खाना त खानु
के कस्तो प्रकृतिको खाना दियो?
खाना राम्रो नै
अन्य जुन कस्टडीमै रहेका अन्य
होइन, त्यस्तो छैन, एकदमै एकदमै राम्रो खाना होइन, जुन यहाँको उहाँहरूले मेन मान्छेहरूले खानुहुन्छ त्यही खाना चाहिँ होइन, यहीँबाट दियो, यहीँबाट खानु।
तपाईँहरूले लगिदिनु भयो या यहीँबाट दिनुभयो? यहीँबाट दिनुभयो। खाना प्रब्लम केही पनि छैन भन्नुभएको छ।
प्रब्लम केही पनि छैन, केही पनि छैन।
तपाईँ उहाँलाई कसरी सम्झिन चाहनुहुन्छ क्या? तपाईँ त फिल्मको म्यानेजर पनि होइन, एउटा म्यानेजरले अर्को किसिमको बदमासी गरिदियो रियल जिन्दगीमा, अर्को सिनेमाको पर्दा। तपाईँले त धेरै लामो टाइमको अघिल्लो फिल्ममा पनि तपाईँले सँगै काम गर्नुभएको थियो म यस्तो गीत गाउँछुको फर्स्ट फ्रेन्चाइजमा।
यो कस्तो छ भन्दाखेरि एकदमै मनको सफा मान्छे हो पल होइन। मैले चिनेको पनि झन्डै 5-7 वर्ष भइसक्यो। एकदम मनको सफा मान्छे, साथीको लागि जे पनि गर्ने, साथीको लागि एकदम सपोर्टेड गर्ने, त्यस्तो टाइपको उसको चाहिँ स्वभाव त्यस्तो टाइपको थियो होइन। त्यही क्रममा चाहिँ अब म पनि एउटा साथी हुँ, अरू साथीहरूले गद्दारी गरे, त्यो किन गरे, के को लागि गरे होइन, त्यो कुराहरू चाहिँ अब ऊ छैन होइन। ऊ चाहिँ एकदम मनको एकदम सफा मान्छे, एकदमै भावुक मान्छे हो, एकदम सेन्टिमेन्टल मान्छे हो। एकदमै अब यो कुराहरूले एकदमै म आफै पनि सक हुन्छु कि उसको जुन व्यवहार थियो, साथीहरूप्रतिको व्यवहार थियो, साथीहरूलाई जुन उसले गर्ने बिहेभियर थियो, जुन आफ्नै को पार्टनरलाई चाहिँ उसले जुन एउटा माया प्रेम देखाउने जुन एउटा उसको प्रवृत्ति थियो, उसको स्वभाव थियो, अब सायद त्यो स्वभावले उसको त्यो नराम्रो स्वभावै त्यही थियो होला जस्तो लाग्छ कि।
नेचर चाहिँ कस्तो थियो उहाँको?
एकदमै म त अब किनकि होइन एकदमै
अन्य विपरीत लिङ्गीसँग नेचर कस्तो थियो त्यो कुरा आज तपाईँले यथेष्ट रूपमा भनिदिनुहोस्, किनभने यो विभिन्न आरोप उहाँमाथि लागिरहेको छ।
म चाहिँ एकदमै सत्य कुरा गर्दाखेरि म पलसँग धेरै नै समय सँगसँगै एउटै बेडमा एउटै रुममा पनि हामी रुम सेयर गरेर बेड सेयर गरेर पनि सुतेका छौँ हामी सुटिङकै अन्तरालमा पनि। उसलाई चाहिँ त्यो दोस्रो लिङ्गीप्रति चाहिँ कुनै पनि उसको चाहिँ त्यो मनसाय नराम्रो गरौँ यो नगरौँ भन्ने खालको उसको मनसाय थिएन। उसले चाहिँ टोटल रूपमा सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने त्यो टाइपको नेचर हो। स्पेसली नारीप्रति पनि उसले चाहिँ एकदमै सम्मान गर्ने, एकदमै रेस्पेक्ट गर्ने, एकदमै माया गर्ने, एकदम केयरिङ गर्ने टाइपको प्रवृत्ति थियो उसको चाहिँ। त्यो टोटल रूपमा यसलाई यस्तो गर्छु, नेगेटिभ तरिकाले हेर्छु, नेगेटिभ गर्छु, यस्तो खालको कुराहरू गर्छु भन्ने उसको सोचाइमा कहिल्यै पनि मैले बुझेअनुसार उसको दिमागमा त्यो कुराहरू थिएन कहिले पनि।
जस्तै यो विविध विडम्बनाका बावजुद 2-2.5 वर्षको लकडाउन छिचोलेर फिल्म पनि रिलिज भयो। अन्तत फिल्मको कथावस्तु लगभग पल शाहजीको जीवनमै मिलो भनेर पनि रिपोर्टहरू आइरहेका छन् होइन। कता कता लाग्यो तपाईँलाई यो फिल्म त हामीले गर्नु हुँदैन थियो कि यतिखेर आएर संयोग कस्तो जुरेको, यो विषयलाई के भन्नुहुन्छ?
एउटा कुरा चाहिँ के थियो भने हाम्रो सुदर्शनजी शिवमजीहरूको चाहिँ जुन स्क्रिप्ट उहाँहरूले गर्नुभयो त्यसमा चाहिँ एउटा के थियो भने एउटा क्यारेक्टरलाई एउटा सुपरस्टार देखाइएको थियो। त्यति बेलाको सिचुएसनमा पल विक्रम शाह चाहिँ सुपरस्टार भनेर जुन एउटा चाहिँ प्ले गर्न खोजिएको थियो। तर यो लकडाउनको बिचमा पनि जति पनि पल शाहले म्युजिक भिडियोहरू गरे, उनले गरेको भिडियोहरू 101 हिट हुँदै गयो। अनि त्यो हिसाबले झन् पल शाहले चाहिँ जुन समाजसेवा गरेको हिसाबले पनि पल शाहलाई एकदमै उचाइमा
लगिएको थियो, सुपरस्टारै भएको थियो, रियलमै सुपरस्टार भएको थियो पल शाह। अनि त्यसले गर्दा पनि अहिले आएर फेरि यो घटनाले गर्दाखेरि चाहिँ कता कता त्यो मलाई एउटा चाहिँ म्यानेजरको ऊ आइरहेको छ, कुराहरू आइरहेको छ। म फिल्ममा आफै म्यानेजर भएर काम गरिरहेको छु, तर नेगेटिभ होइन कि पोजिटिभ रूपमा उसलाई सपोर्ट गर्ने, उसको सुख दुःखमा साथ दिने खालको म्यानेजरको भूमिका निर्वाह गरेको छु। तर पनि त्यो गर्दाखेरि अलिकति मनमा कतै न कतै चाहिँ
तपाईँले बुझेको पलजीको वास्तविक जीवनको म्यानेजर कृष्ण जोशीजी कस्तो व्यक्ति हो? के उहाँ फटा हो?
अब यस्तो थियो, जुन चाहिँ पहिला हामी जुन सङ्गत गर्थ्यौँ, सङ्गत गर्दाखेरि बाहिरी रूपमा हेर्दाखेरि हामीसँग अब दादा दादा भन्ने सबैसँग पललाई पनि त्यस्तै माया गर्ने, बोकेर हिँड्ने, अब मलाई पनि दादा भन्ने एकदमै माया गर्ने, बोकेर हिँड्ने टाइपको क्यारेक्टर थियो। तर उनीहरूले चाहिँ पछाडि गएर अर्को ग्याङमा गएर अर्को मिटिङ गरेर त्यो खालको प्रवृत्ति गरेर चाहिँ मनको मान्छेको जस्तै तपाईँलाई पनि थाहा हुन्न कि मेरो मनमा के छ भनेर, त्यो उसको मन चाहिँ हामीले बुझ्न सकिएन वास्तवमा भन्ने।
के लाग्छ तपाईँले यो घटना परिघटनालाई हेर्दाखेरि के यो प्लानिङ हो?
अब सरस्वती रूपमा हेर्दाखेरि जति पनि कुराहरू, किनकि पलसँग जुन पलले जुन पहिलो दिन अडियोहरू रिलिज भयो, त्यो अडियोहरू लगभग लगभग पलसँग त्यो प्रमाणहरू छ भन्ने कुरा हामीलाई त्यो पहिले पनि थाहा थियो। अनि हामी बारम्बार बसिरहेको थियौँ, पलले यस्तो भइरहेछ, मलाई यस्तो भइरहेछ भनेर झन्डै मार्ने खालको कुराहरू भइरहेछन्, मलाई यस्तो यस्तो भइरहेछन् भन्दाखेरि एकदमै त्यो मन नै जिरिङ्ग हुन्थ्यो। र अनि उसले कसरी गरिरहेछ, त्यत्रो तनाव मनमा हुँदाहुँदै पनि ऊ रात दिन नबनिकन एउटा म्युजिक फिल्डलाई, एउटा फिल्म इन्डस्ट्रीलाई माया गरेर एउटा दर्शकहरूलाई मैले मेरो आफ्नो इन्टरटेनमेन्ट देखाउनुपर्छ भनेर दर्शकहरूको मायाले ऊ चाहिँ रात दिन भोकभोकै नसुती नसुती पनि उसले काम गरिरहेको थियो। तर उसको मनमा एउटा डर के रहेछ भने मलाई कति बेला कहाँ मार्छन् भन्ने कुरो उसको मनमा चाहिँ पहिलादेखि नै थियो।
त्यसो भए विगत यो 7-8 महिना 9 महिनादेखि पलजीको आन्तरिक मनमा कस्तो किसिमको भुइँचालो गइरहेको थियो, उहाँ कस्तो गरी आफ्नो दैनिकी चलाइराख्नु भएको थियो, तर बाहिर हेर्दा हाँसी खुसी रमाई गरेर हिँडिराख्नु भएको थियो होइन? यो किन यो कलाकार भएको कारणले उहाँको त्यो एउटा रूप नदेखेको हामीले, उहाँले एउटा के अभिनय गरिराख्नु भएको थियो समाजमा,
होइन, उसको चाहिँ के थियो, उसलाई मनमा होइन उसलाई मनमा पीडा चाहिँ एउटा चाहिँ मनमा उसलाई पीडा चाहिँ थियो होइन, कति बेला मलाई कहाँ के गर्छन् कसले भन्ने कुरा पनि उसलाई मनमा थियो होइन, कति बेला म मर्छु कि मलाई मारिदिन्छन् कि अथवा के गर्छन् कि भन्ने उसको मनमा थियो।
उहाँ खुसी भएको पीडा नभएको भन्ने किसिमको एउटा
तर पनि उसले के भन्दाखेरि नडराइकन एउटा चाहिँ उसलाई कन्फिडेन्ट के थियो भने मैले गल्ती गरेको छैन, मैले केही पनि नगरेको भएर म यसमा डराउनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो कुराहरू भयो। अनि यो अडियो चाहिँ जुन अहिले रिलिज भयो, यो अडियो चाहिँ पहिला पनि रिलिज हुन्थ्यो। मैले आफै उस्काउँथेँ, किन नहाल्ने, मिडिया बोलाएर हालौँ, प्रेस मिट गरौँ भनेर मैले यो कुराहरू उस्काउँदाखेरि म लगायत हाम्रो अरू साथीहरूले पनि उस्काउँदाखेरि उसले चाहिँ कहिले जहिले पनि भन्ने एउटा मात्रै कारण थियो, उहाँहरूको पनि परिवार छ, उहाँहरूको बच्चा बच्ची छ, उहाँको पनि क्यारियर छ, ऊ साथीहरूको पनि, किन उनीहरूलाई नराम्रो गर्ने, उनीहरूलाई नराम्रो नगरौँ, उनीहरूले मलाई सोध्यो नराम्रो सोच्यो भनेर मैले पनि गर्नु हुँदैन, यो कुरा नगरौँ, पछि कुनै दिन त्यो टाइम आएछ भने त्यो कुराहरू गरौँला भन्ने हिसाबमा चाहिँ उसले यो खास यो भिडियो चाहिँ पहिला रिलिज नभएर लास्ट आवरमा जब पललाई अप्ठ्यारो परिसकेपछि त उसले आफूले पनि एक्सन लिनु पऱ्यो भनेर।
अब जाउँ प्रसङ्ग कहाँ जाउँ भने तपाईँले यसको अघिल्लो फ्रेन्चाइज अघिल्लो प्रिक्वेल पनि गर्नुभयो होइन, तर यो घटना जस्तो एक वर्ष यताको घटना भनिएको छ होइन, सम्बन्धित पीडित भनिएकी व्यक्तिसँग चाहिँ गायिकासँग चाहिँ उहाँ नजिक भएको पिरियड टाइम फ्रेम चाहिँ 1 इयरको दिएको छ। यो 1 इयरको अवधिमा तपाईँको पल शाहजीसँग उठबस कतिको भयो त? किनभने तपाईँ फिल्मको दौरानमा त तपाईँ दिनरात हुनुहुन्थ्यो होइन, अघिल्लो प्रिक्वेलमा पनि तपाईँ हुनुहुन्थ्यो होइन, यो चाहिँ के थियो, तपाईँ नजिक हुनुहुन्थ्यो हुनुहुन्थेन, यो कुरो सत्य बताइदिनु होला।
होइन, एकदमै नजिक थियौँ हामी होइन, नजिक थियौँ हामी, बारम्बार अर्को फिल्मको प्लानिङ पनि गरिरहेको थियौँ हामी।
कतिको नजिक हुनुहुन्थ्यो, हप्तामा कतिपटक भेट हुन्थ्यो, कति फोन हुन्थ्यो, के थियो
मिटिङ जब उसको जब सुटिङ नहुने बेलामा हामी फोनमा कन्ट्याक्ट गरेर हामी कति खाजा खाने रूपले चाहिँ अब फ्री सुटिङ सकिएको अवधिमा चाहिँ हामी भेट हुन्थ्यौँ। प्रायः हप्तामा 2 दिन 3 दिन, कहिले हप्तामा 1 दिन, ऊ बिजी भयो भने लेट नाइट सुटिङ भयो भने नभेट्ने, तर उसको सुटिङ भएन अथवा सुटिङ चाँडो सकियो भने हामी हमेसा भेट भइरहेको।
तपाईँहरूको सम्बोधन गर्दा एकअर्काप्रति कस्तो सम्बोधन छ
दोस्त हो उसले चाहिँ मलाई, म एउटा सिनियरको हिसाबले पनि यसको हिसाबले म उभन्दा सिनियर, मैले भाइ पलजी भनेर म रेस्पेक्ट पनि गर्छु, मेरो साथी भाइ पनि हो साथी पनि हो, तर उसले मलाई रेस्पेक्ट गर्दाखेरि गनुजी भनेर एकदम साथी जस्तो दाइ जस्तो एकदमै उसले मलाई बोलाउने नाम चाहिँ त्यो नाम चाहिँ मलाई एकदमै कसैले नदिएको नाम हो, मलाई उसले गणेश भनेर कहिले पनि रेस्पेक्ट गरेन, उसले मलाई जहिले पनि गनुजी भनेर माया गर्थ्यो होइन।
भनेर माया गर्नु?
त्यो कुराहरू चाहिँ जहिले पनि याद हुन्छ मलाई चाहिँ। अहिले पनि भित्र गएर देखेँ होइन, अब त्यो हामी भेट्दाखेरि त्यो अँगालो हाल्ने, उचाल्ने, बोक्ने जुन एउटा किसिमको ऊर्जा थियो, तर त्यहाँ भित्र देख्दाखेरि अब उसको मनमा टेन्सन त होला होइन, अब मलाई उसलाई देख्दा बित्तिकै मलाई एकदमै नमजा लाग्यो, नराम्रो लाग्यो भनेपछि उसलाई देख्दा बित्तिकै त्यो भयो। तर उसलाई पनि मनमा त पीडा त होला, तर पनि उसले मलाई आफूलाई सम्झाइरहेको थियो कि किन टेन्सन नगरेको, टेन्सन नगर्नुहोस् भनेर उसले आफूले मलाई ऊर्जा दिइरहेको थियो होइन। यो कुरामा चाहिँ पहिलादेखि नै पलको उसको बानी नै त्यस्तै छ होइन। अब म मेरो
उहाँभित्र कुनै तपाईँलाई भेट्दा भाव बेहोल त्यस्तो केही पनि हुनुभएको छैन?
त्यस्तो भएन, ऊ चाहिँ हाँसिरहेको थियो, टेन्सन नगर्नु, किन टेन्सन गरेको भनेर उसले बरु उल्टै मलाई सम्झाएर, म भावबेल हुँदा पनि मलाई अलिकति सक हुँदा पनि उसले चाहिँ मलाई उल्टै सम्झाइरहेको अवस्था थियो
हजुर। अन्य क्यारेक्टरको कुराहरू गरौँ न, के थियो उहाँको बानी?
होइन। एकदमै ऊ चाहिँ कस्तो भने हमेसा चाहिँ
धेरैले चाहिँ कतिपय अवस्थामा यो ड्रिङ्क खाएर यस्तो गर्यो भन्ने कुराहरू पनि आएको छ होइन, यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
छैन, यस्तो हुन्छ ड्रिङ्कको कुराहरू गर्दाखेरि त्यो आफ्नो पर्सनल लाइफ हो होइन। अब कसैले हामी म पनि खान्छु, तपाईँ पनि खानुहुन्छ होला, अर्को कोही पनि खान्छ होला होइन। नर्मली ड्रिङ्क भनेको अब हामीले नर्मली गर्ने कुरा, साथीभाइ भेट्दाखेरि कहिलेकाहीँ रमाइलो गरौँ भनेर गर्ने कुरा अलग कुरा छ होइन। तर अन्य कुरामा चाहिँ उसको चाहिँ जस्तै अलिकति रोमान्टिक मोडमा हुने, जोक्सहरू सुनाउने, ऊ सधैँभरि खुसी हुने र ऊ आफू पनि खुसी भएर अरूलाई पनि साथी सर्कललाई पनि खुसी बनाउनुपर्छ भन्ने टाइपको क्यारेक्टर ऊ चाहिँ।
यो माहौलहरू हेर्दाखेरि के लाग्छ तपाईँलाई, अब के पल शाहजीलाई फ्यानहरूले चाँडै नै बाहिर देख्न पाउँछन् या के छ, अलिक टाइम कुर्नुपर्छ?
अब यसको लागि चाहिँ के छ भन्दाखेरि अब यतातिरबाट पनि पलको थ्रोबाट पनि केही कुराहरू भइरहेछ होइन। अब कसरी चाहिँ अगाडि बढ्ने के गर्ने भनेर अब वकिलहरूसँग कुरा भइरहेछ। अब उहाँहरूले चाहिँ कसरी अगाडि ल्याउनुहुन्छ के गर्नुहुन्छ अब त्यो त भोलि अब जहाँसम्म लाग्छ। अब किनकि पलले जहाँसम्म लाग्छ साथीहरूसँग कहिले पनि झुट नबोल्ने मान्छे हो होइन। उसले कतिपटक भनिरहेको छ मैले कुनै होइन छ, तर सबै साथीहरू एउटै भने नि त कसैको मनमा पस्न सकिएन, सबै साथीहरू एउटै नहुने रहेछ नि।
तर साथीहरूबाटै छुरा त धसेको हो छ नि त, हो नि।
तर उसले एकदमै चम्किन्छ, तर बिचमा के भयो भने तपाईँको जब लकडाउन भयो नि, यो सबै लकडाउन नभएको भएदेखि जहाँसम्म लाग्छ पलको चाहिँ दुई चारवटा अरू मुभीहरू थिए र ऊ म्युजिक भिडियोतिर इङ्गेज हुनु जरुरी थिएन।
तर अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छ नि त, त्यो लेभलको हिसाबले त
उसको टन्ने फिल्महरू एक बाई एक, एक बाई एक, अर्को यो फिल्म म यस्तो गाउँछु 2 चाहिँ पहिले रिलिज भएको भएदेखि पल शाहसँग ब्याक टु ब्याक फिल्महरू 5-7 वटा फिल्महरू हुन्थे र उसले म्युजिक भिडियो गर्नुपर्छ भन्ने जरुरी हुन्थेन। जब लकडाउन भएर फिल्मको काम नभएपछि लकडाउन कुकुलो भइसकेपछि उसले चाहिँ म्युजिक भिडियो चाहिँ भनौँ न एउटा आफ्नो बाध्यता, आफ्नो काम हो, आफ्नो कामको लागि उसले पहिला म्युजिक भिडियो गरिरहेको मान्छेले बिचमा आएर म्युजिक भिडियो गर्यो। त्यो म्युजिक भिडियो गर्नु नै उसको ब्याड लक हो, किनकि यो कारणहरू त्यही यसै म्युजिक भिडियोको कारणले गर्दाखेरि यो घटनाहरू घटिरहेको कनेक्टमा आए।
गल्ती ती व्यक्तिहरू कनेक्टमा आए जो।
नत्र हामी त जम्मा हाम्रो ग्रुपमा चाहिँ एउटा दोस्त भन्ने ग्रुप छ, त्यो ग्रुपमा हामी
अब तपाईँको नजरमा होइन यो दुई चारजना व्यक्तिको नाम आएको छ नि, सरोज ओली, दुर्गेश थापा, सम्राट चौलागाई होइन लगायतको नामहरू आएको छ नि, यस विषयमा चाहिँ के छ तपाईँको धारणा?
अब यस्तो छ जुन चाहिँ अडियो आएछ होइन, अब अडियो आएछ जुन अब कृष्ण भाइले आफैले पनि अब मिडियामा बोलेको कुराहरू छ। अब जहाँसम्म लाग्छ उहाँहरूले एउटा प्लानिङ नै गर्नुभएको हो होइन, उहाँहरूले प्लानिङ गर्नुभएको, उहाँहरूले यस्तो काम गर्नुभयो कि यति नराम्रो काम गर्नुभयो कि सायद कुनै पनि साथीले एक अर्काको विश्वास गर्न लायकको कुराहरू छैन यहाँ।
पक्कै पनि thank you very much.
हस्, एकदमै खुसी लाग्यो होइन।
बाँकी के के छ अपडेट हामी फेरि लिनेछौँ, किनभने पलजीको सम्पूर्ण म्यानेज गर्ने काम फिल्मको पर्दाको म्यानेजर अहिले यहाँ व्यक्तिगत जीवनमा यहाँभित्र।
अब सबै एउटा कुरा म भन्न चाहन्छु, यति धेरै पललाई माया गर्ने मान्छेहरू आउनु भएको छ, पलको फिल्म पनि लागिरहेको छ म यस्तो गाउँछु 2 हलमा, तपाईँहरूले हेरिदिनुहोस्, पललाई पनि माया गरिदिनुहोस्। अब यही नै हो। हस्, thank you so much.
हस्, धन्यवाद Sir. Sir तपाईँसँग मैले कहाँबाट आउनुभयो सर? तपाईँ के को लागि आउनुभयो? तपाईँ यहाँ हेर्न मात्र कि केही तपाईँको धारणा छ, के बुझ्नुभयो अहिलेसम्म तपाईँले?
यी बुझ्नको लागि छैन। अहिलेसम्म धेरै कुराहरू बुझेँ।
हजुर,
अब के कसको के हो भन्ने कुरो त्यो मैले थाहा पाइनँ।
हजुर, चिन्नुहुन्छ पल शाहलाई?
म भर्खरै आउँदैछु। हजुर, हेरेछु, मनपर्छ उहाँको बोली, हाँसो, नाच।
फिल्म हेर्नु भएको छ? मनपर्छ? के मनपर्छ उहाँको? Thank you very much. पक्कै पनि दर्शक यति बेला हामी ग्राउन्ड जिरो रिपोर्टिङ दमौली तनहुँ दमौलीमा छौँ र हामी यतिखेर जिल्ला प्रहरी कार्यालय तनहुँको गेट अगाडि यसरी केही एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ। हामी अन्य थप रिपोर्टहरू लिएर आउनेछौँ। अलिकति म क्यामेरा प्यान गर्न चाहन्छु, थोरै धेरै समर्थकहरूको उपस्थिति यहाँ देखिएको छ र यहाँ अन्तर्वार्ताहरू पनि चलिरहेको छ, आफ्नो आफ्नो धारणा दिइराख्नु भएको छ। विभिन्न पल शाहका समर्थकहरूले हामी प्रत्यक्ष रूपमा ग्राउन्ड जिरोबाट रिपोर्टिङमा छौँ। बाँकी अन्य रिपोर्टहरू के के हुनेछन्, अपडेट्सहरू के के हुनेछन्, पल शाहजीले भित्र के खानुभयो, पल शाहजीले भित्र के गर्नुभयो, पल शाहजीले कसलाई भेट्नुभयो, पल शाहजीले कसलाई भेटेर के गर्नुभयो, यो सारा रिपोर्ट हामी अन्य रिपोर्टहरूमा देखाउनेछौँ। हेर्दै रहनुहोला। न्युज।